करिलो चाहिँ नटिप्नु।
बोका।
बोक्नु न। केराउ झन् सल्लाह सल्लाह फलेको छ क्या, कस्तो मजाले फलेको केराउ। म चाहिँ यो सानो सानो टमाटर टिप्छु साथीहरू, अचार खाने।
75 भनेको कति रे?
75 भनेको?
अँ।
75 भनेको?
के पर्मानेन्ट तेरोमा के छ रे?
कलर।
फेरि भन्न एकचोटि।
पर्मानेन्ट।
पर्मानेन्ट।
के छ?
यहाँ राख।
मिठो नि?
धेरै मिठो लाग्यो चटपटे।
मिठो चटपटे।
पानी चाहिँ ल्याउनु त।
मैले रोप्न लागेको प्लान्ट चाहिँ यही हो। यो चाहिँ पिस लिली अनि यो चाहिँ स्नेक प्लान्ट। यसरी गरेपछि तिनवटा चाहिँ मैले क्रेटमा रोपेको छु, सानो ठुलो होस् भनेर। साथीहरू, हामी आज फेरि पनि यता थैबको टनेलतिर घुम्न आएको छौँ कि। आज चाहिँ कुकी, गणेश अनि हाम्रो प्रदीप दाजु अनि अर्को भाइ पनि आउनु भएको छ। सबैजनालाई लिएर म चाहिँ यता घुम्न डुल्न आएको छु। अस्ति आधी मात्रै फुलेको फुलहरू अहिले अलिक धेरै फुलिसकेछ क्या। मलाई खुरु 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 आउनु मन थियो नि त। सबैजना त हेर्नु न, सबैजनालाई हेलो गर्नु त।
हेलो भन् त।
हेलो।
गणेशलाई।
यहाँ कस्तो राम्रो छ।
के चाहिँ?
मेरो नाम गणेश हो भन्।
के रोपेको?
फुल रोपेको नि, फुल रोपेको हो क्या दाजु, यस्तो खालको। हजुर। ए, ठुलो ठुलो फुल चाहिँ टिप्नु हुँदो रहेछ क्या उहाँहरूले पनि। फुल रोप्दै हुनुहुन्छ यहाँनिर। चारपत्ती खोज्दै हुनुहुन्छ पाँचजनाले त्यहाँ माथि साथीहरू। हामी चाहिँ माथि डाँडा आज हावा खान जाने भनेर गएको थियौँ क्या साथीहरू, खासमा चाहिँ माथि डाँडामा। अनि डाँडामा बस्यौँ बस्यौँ बस्यौँ, बदाम खायौँ। त्यतिन्जेल चाहिँ मैले भ्लग पनि स्टार्ट गरिनँ। अनि फेरि यहाँनिर आइपुगेपछि चाहिँ मैले भ्लग स्टार्ट गरेँ। यस्तै छ होइन। चारपत्ती भेटाउनु भयो? छैन? मन लाएर खोज्नु है, मन लाएर खोज्नुपर्छ मनदेखि, अनि मात्रै भेट्छ। हो क्या। चारपत्ती खोज्दै हुनुहुन्छ यहाँ पाँचजनाले, चारपत्ती खोज्दै हुनुहुन्छ साथीहरू।
सनफ्लावर होइन यो।
मलाई एकचोटि भित्र जान दिएन नि यो फुलबारीमा।
पनि हेर्नै लड्नुहुन्छ।
के रे?
आमा, कति धेरै केयर गरेको गणेशले मलाई।
कसको तुन्तुरे आज।
यो मान्छे के भएको हो त्यहाँ? दामी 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 दामी।
हजुर।
तेरो घ घ
गणेश, कस्तो लागिरहेछ यता?
हजुर। राम्रो।
राम्रो?
तैँले अस्ति छुटाइहालिस्।
ए छुट्टै।
मासतिर जाने हो। यो बदाम पनि अलिकति दिनु त्यो भाउजूहरूलाई।
ल जाऊँ।
ल।
ए तारपत्ती कहाँ छ भने यार।
हाम्रो यहाँ भाउजूहरूलाई बदाम छोडिदिउँ भनेको त भाउजूहरू पनि हुनुहुन्न रहेछ साथीहरू। अब एकैछिन हामी चाहिँ यता टनेलतिर हेर्छौँ, हाम्रो दाजु भाउजूको टनेल हेरेर अनि जान्छौँ। घाँस हेर्नु त, घाँस
भाइ, ए भाइ, एकछिन त्यहाँ बस्नु त।
कति राम्रो। कसले बनाइदिएको यो? कसले बनाइदिएको?
वाह, एउटा हामीलाई नि बनाइदिनु न।
लो मैते मा फटा खिचे पामुन्छ हामी एनिमे त्यहाँ छ।
उडा डुलिरम पिको मेठ्यो बताल जुन कुमार दाजु भाउजू बाहड्याङको मा बा मेना मे ठौला के पिको मेठ्यो
इम के इम खेल्नु बामी के हो?
इम बताल बामी
इम थियो के तर न के जसके न बोल्नु आ पनि
ओडा आम पेठ बामी छन्। अकल रहन्छ हौ इटान्छ त्यति हक्का।
काउले लेट्दै
आल्याङको काउली आल्याङको आम इब्लेम सबै
लेट्ट खाम्स काम त आम सबै यम खोला लङ्गा ठाम ठाम सबै आम ल्याम्से
राम राम आम सबै।
औ यम भए खोला सम्म होम बना सम्म बाम क्या थि
ए चिरचिर मटर कसो चाहिँ ल्याङको बरु
लो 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 सेतल सेतल सेतल
सिको आम पेठो। ल हुन्छ साथीहरू, मटर कोसाहरू हाम्रो मामसाइलीसँग भेट भयो कि यहाँनिर। साह्रो भएको भएको है, कलिलो चाहिँ नटिप्नु।
बाबु त्यो
गणेश, माम कान्छीको नाम के हो?
सिर्जना।
यता हेरेर भन्न, उठेर।
सिर्जना राई।
सिर्जना के हो?
मजा आइरहेछ।
तेरो माम जसी राम्रो कि म राम्रो हो? के रे?
के होइन?
आज हामी के खाने रे? बेलुकाको डिनर के खाने रे?
Fish.
Which type of fish?
Catfish.
Catfish. I don't like catfish.
हामी चाहिँ अहिले टमाटरको लाइनमा आएको छौँ साथीहरू। यस्तो मजाको टमाटर पाकेको पाकेको मात्रै टिप्नु ल बुढा। यता हेर्नु न कस्तो लागिरहेछ।
काइदा।
काइदा काइदा टमाटर टिप्दै हुनुहुन्छ यता मेरो बुढाले। आज हाम्रो टनेल भिजिट चाहिँ खतरा भयो। सोचेको पनि थिएन हौ मामसाइलीसँग भेट हुन्छ होला भनेर यसरी।
मैले नदेखाएको भए भेट्यो।
अन्त नि मेरो बुढाले पो मामसाइलीले देख्नु भएछ र क्या, मामसाइली होइन मामसाइली होइन भन्नुहुन्छ। म त आफ्नै धुनमा बसिरहेको थिएँ।
ल जाऊँ, फर्क्यौँ उतै
हामीले चाहिँ यति टमाटर र मटरको टिप्यौँ।
जाउँ उतै।
त्यतैबाट निस्क्यौँ, त्यो ओह्रालो निस्क्यौँ नि न।
होइन, उतैबाट उतैबाट।
यो टमाटर टिप्छु म चाहिँ, राख्नु त्यतै गर्नु न। म चाहिँ यो सानो सानो टमाटर टिप्छु साथीहरू, अचार खाने। धेर चाहिँ नलगाउँ, फेरि उहाँहरूलाई पनि घाटा हुन्छ। उहाँहरूले कति मेहनत गरेर लगाउनु भएको हो। यो सुकेको सुकेको होइन, सुकेको सुकेको टमाटरहरू चाहिँ टिप्छौँ क्या हामी। हजुर भयो, यो यताको टिप्नु अलिकति, अचार बनाएर खानुहुन्छ कि यो मसिनो
टिपेको कि बुढी?
मसिनो मसिनो टमाटर।
ल ल।
बगाउनु न। ल अब हामी चाहिँ लाग्छौँ साथीहरू। एकदम धेरै छ। आम मैले उन्टी चाहिँ टुल्ने होला नि मामसाइली।
सबै मे ब्लासा खै न साथा चुमाङा तप्सना लाटो मे आम ब्लासै न इम पसा ख आम सबै मन राम मेहना लाइसे।
ए टोना के चेकअप सिचो झोला चाहिँ आफिन्चो मे।
आटो आटो वाला झोला बम हँ अब आसी आबि खोल्छ न
अह अह इति ल्याङको इति ल्याङको अड्डी बर्ना डिस्न पिको फ्रिज अबको बिग्रे डुम्मे के खुङखुइ।
खोरा हामी खोल्छ लेच्छ मै राम सिसको पानी कुरपानी मै आबे कर त लु मे ठोको लट केउको हो र लु आटी ल ल पिदे चिसो बाटी टकुरुला साथी सतु सलो तमै लिभाइ लिभा आटो डेमसा बन पसाल राम
अँ अँ होइन डोकी बिटी यति बेला। बर्ना डिस्न पि के फेरि। ल चिसो चाहिँ आटोको
ओए प्रदीप आऊ न।
मेट हेम सतयामा हामी सबै अब म मेट काउली बानी मेट
उल्का खल्लाई पनि मेरो छैन।
लाई पाउँछ उता खोक्यो फगारो आम आल्नगाठो उलिम लैटामा माम कान्छिङ उस लुचो मे त्यहाँ ठुलो छवटा टरेलो त्यहाँ आम मल बल्ल साइस लाटो मे पक्सन खो
उल्का धेरै रहेछ है इब्ल्याम टनेल त।
चिचिर बा है चिचिर बा तर इमे उठ्यो त्यहाँ आलु उठ्यो काली के औला इम्ला हामी अरे मेको काने है लु
ल ल हुन्छ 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 ट्याट्टा। आमामामा साथीहरू हाम्रो मामसाइलीले पापसाइलीले लगाउनु भएको यति धेरै टनेलमा तरकारी हेर्नु। आज चाहिँ एकदम राम्रो बेलामा आएछौँ। उङ्गै उठा उठा बेला मामसाइली।
ल पिटो पिटो नानी
भोलि पर्सि अब काम पनि सघाउन आउनुपर्छ यता। काउली टिप्नुहुन्छ अरे अलिकति मामसाइलीले। यो प्लान्ट हो कि झार हो साथीहरू है, यति धेरै छ क्या खोलामा, यस्तो राम्रो छ है। हेर्नु न कति धेरै छ हौ, परसम्म छ क्या, परतिर पनि छ होइन, यति धेरै छ क्या। यो झार हो कि यो फुल हो? एउटा उखालौँ,
कसले ट्र्याप हानेको? झनै लड्यो।
यस्तो हुँदो रहेछ। यो प्लान्ट हो भने चाहिँ प्लिज मलाई भनिदिनु होला कसैले। यो अङ्कललाई लगेर देऊ, यो अङ्कललाई देऊ त।
लगेर जाने हो?
खोइ यो लगेर जानु र,
जाऊ न बाबु, राम्रो हुन्छ कि।
खोइ मलाई पनि थाहा छैन। साथीहरू हेर्नु न यहाँ केराउ झन् सल्लाह सल्लाह फलेको छ क्या, कस्तो मजाले फलेको केराउ। यहाँ मात्रै होइन यतातिर पनि छ, सल्लाह सल्लाह फलिरहेछ केराउ है, परतिर फुलिरहेछ पुरै। मलाई चाहिँ साथीहरू टनेल घुमेर घुम्नु पुगेकै छैन, बाँकीलाई चाहिँ झ्याउ लागिसक्यो होला है, झ्याउ लाग्यो नि लागोस्। मलाई त मजा आइरहेछ, मजा। छिप्पेको छिप्पेको मात्रै ल के।
गोल करेंगे तेरे तेरे पिछवाड़े में डंडे घुसाएंगे।
ल जाम आउनु जाम, मामसारी नै आउनुभयो।
जाऊ न तिमी बोक त्यो काउली।
म अहिले कहाँ बोक्नु सक्छु, दुई पोका छ।
त्यो डोको।
मामाले नि रमको क्वालिटीमा गाठो गाम हेठो माथि चाहिँ उङ्गै कल्पमा डि रम्टी भएको मामसारी मामाले नै।
लो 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 यो टिका नौको त्यहाँ सिसको दामी यता जाने ल यता।
हजुर 1300 यता यता लु हिँड्नु हिँड्नु ठिक।
आम स्याप्टी आम नामिले म्याम हो माम साइली।
ए आम थाहा रस ऊ सम्म थाहा ब्लान्दी छ।
ए हुन्छ।
त्यो ठ्याक्कै उन्टी तो यहाँ कुले कुले रकम सजिलो भयो।
ए।
खोइ बडा पर्सी।
अँ चयाङ कुडु सोलु।
एउटा मेरो सिए इमेनो क्या भन्ते परङा इमे आनानी दाम्बी कमजोर पाटु रमकुमा अब सित पहिला बाले रमकुमा कि यामी यति च्यापि थाल बाइती या रमसी।
गफ गफ गर त गणेश, गफ गफ गर्न, गफ गफ गर्न।
गप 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 गप।
गणेश अब एकचोटि भन्यो भने म पिर्छु नि भाइ।
के रे?
के अरे तपाईँले भन्नुभएको
हो रहेछ भनेर एकचोटि गीत गा, गीत गान एकचोटि। त्यो डाँडा पारै। म त लास्टै मोटाएको छु नि त गणेश, अहिले फेरि नचल फेरि।
तपाईँ मोटाउनु भयो?
अनि
कहाँबाट?
त्यहाँबाट भयो नि।
यस्तो स्लिम छ।
हँ?
यस्तो स्लिम छ।
हुन्छ स्लिम।
धेरै स्लिम पनि छैन।
हँ, को म?
तपाईँ कस्तो स्लिम छ नि, 60 केजी कि कति केजी हो?
75 किलो छु म। 75 भनेको इङ्ग्लिसमा कति हो? हँ?
55।
55? यता हेर त, यता हेरेर भन्न।
55।
75 किलो भनेको कति रे?
ए होइन होइन होइन, 55 होइन होइन होइन।
कति होला भन्?
45।
45।
ए 65 65।
65, ल ठिक छ। अघि रङको के दल्छु भन्दै थिइस् त? तिमीहरूको घरमा पर के रे परमा खै यता के दल्ने रे?
पर्मानेन्ट।
तिमीहरूको घरमा के छ रे? यता हेरेर भन्न।
Permanent colour.
Permanent colour, ओहो।
टाउकोमै खिचिरहेको हुन्छ नि।
ए हुन्छ हुन्छ।
यस्तो छ है ठाउँ त, हेर्नु न यहीँ।
गणेशे परमा के रे परमा?
पर्मानेन्ट।
पर्मानेन्ट। 75 भनेको कति रे?
75 भनेको 65।
अँ। हुन्छ हुन्छ हुन्छ। के पर्मानेन्ट तेरोमा के छ रे?
कलर।
फेरि भन्न एकचोटि।
पर्मानेन्ट।
पर्मानेन्ट।
Permanent colour.
75लाई 65, 65लाई कति?
65लाई 65।
कति हामी मेलमिलाप थियो पहिले।
चिसो, चिसो।
तारा म गाउँतिर दाउरा जाँदा नै जहिले नै दिदी साइली भन्नुहुन्थ्यो। अनि अब छोरीसँग नै भेटघाट भयो, आउनुभयो। सधैँभर यसो फुर्सद भए बेला आउनु है बाबु, जोइ बाबु, हेर्नु है, हामी त हाम्रो त यस्तै हो।
हुन्छ, हुन्छ। हुन्छ।
अङ्कलले के भन्थ्यो?
जुन हेरी केटीले नि जुस खान्छ र फ्रीमा, अनि यस्तो विचार छ जुस चाहिँ अनि टेस्ट किन रे, टेस्ट किन रे।
मलाई मस्का लगाउनलाई गर्नु। अरे भारी।
अङ्कलको भण्डाफोर गर न, अङ्कलको भण्डाफोर न, भण्डाफोर गर न, भण्डाफोर। के के छ? गर्लफ्रेन्ड कति थियो, कस्तो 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 थियो गर्लफ्रेन्ड भन न।
चस्मा लाउँथ्यो भन्नु।
ओ।
राम्ररी भन्न यो जस्तो।
राम्रो थिएँ, नर्स थिएँ।
सबै जुर्छ बा आमको त मेरो मजा खामले सफा पानी पानी है।
लु धन्यवाद है धन्यवाद धेरै धेरै। ज्वाइँलाई लाज लागेर उठेर उता जानु। साथीहरू हामीले चिसो खाँदैछौँ, तरकारी पनि यति धेरै, गुन्द्रुक पनि पाइयो, फेरि चिसो पनि, फेरि चेयर्स।
अब एकपल्ट
मामसाइली यति धेरै तरकारी लिएर आयौँ साथीहरू। यो भरि चाहिँ कौली कौली छ, उता गुन्द्रुक र धनियाँ बोक्दै हुनुहुन्छ, पछाडि दाजुले पनि केराउ टमाटरहरू बोक्दै हुनुहुन्छ, बोक्नु भएको छ।
यत्रो मेहनतको बार यत्तिकै खाँदैन फेरि।
यति तरकारी पाइयो साथीहरू, घरदेखि हिँड्नुपर्छ, फ्रीमा तरकारी पाइन्छ। यतातिर त साँच्ची भनेको हो, माग्छ भन्नुहुन्छ, मैले केही मागेकै होइन, आफै दिनुभएको। झन् त्यो अघिको फेरि गएर हेर्नु त, अघिको सिकाउनु त, अघिको सिकाउनु न। के साह्रो मन परेको ढुङ्ग्री। साथीहरू हामी चाहिँ माथिको बाटो कुलै कुलो बाटो आयौँ अनि यहाँ आएर चटपटे खान आँटेको छौँ। काठमाडौँ आएर आजै होला मैले चटपटे खाएको, खानु लागेको। मैले खाएको थिएन साँच्ची भनेको। ढुकुरको बच्चाहरू जस्तो देख्दो रहेछ त दुईजना त।
होला ढुकुरको ढुकुर ढुकी हो
होइन होला। चटपटे खाँदैछौँ, चटपट पिरो बनाइदिनु ल दिदी। 50 रुपियाँको बनाइदिनु, पिरो बनाइदिनु।
दाँत झारिहाल्छ अरे अहिले एकछिनमा।
पानीपुरी चाहिँ कसरी हो प्लेटको?
50 रुपियाँ नै हो।
हो र, पैसाले पुग्दैन र। हाफ प्लेट मिल्छ?
मिल्छ किन।
हाफ प्लेट दिनु ल पानीपुरी चाहिँ।
एउटा नि मिल्छ नि, एउटा खाए नि मिल्छ नि दिदी।
50को चटपटे अनि हाफ प्लेट चाहिँ पानीपुरी। ल
होइन यत्रो पैसा बोकेर कतै हिँड्नु भएको, लुट्यो भने चोर्यो भने
अङ्कल चाहिँ गजब कसले जसलाई छेक्छ क्या।
यस्तो
चटपटेको वेटिङमा छौँ साथीहरू हामी चाहिँ। बुढा यता हेर्नु न,
म त होइन।
राजाको छोरा।
तेरो एकछिनमा त्यो ऋषि धमालको भाइ हो म।
राम्रो कपाल अलिक मिलाउनु न, यसरी सुहाउनु क्या।
के गरेको?
बुढा ढुङ्ग्रीको पैसा छैन नि फेरि।
अहिले छैन रहेछ भनेर।
कि यतिमा मैले हाफ प्लेट पानीपुरी भने अति भइसक्यो, पैसा पनि छैन।
मसँग छ ए
यति मात्रै छ मसँग पैसा।
अझै मिठो रहेछ।
मिठो छ कुकी? कस्तो छ चटपटे?
मिठो छ।
मैले त पिरो छ
यसलाई अमिलो र पिरो हाल्नुपर्छ, यसलाई नमिठो केही हुँदैन।
कुकीलाई। चटपट खाउँ चटपट।
यो म जत्तिकै पिरो खान्छ।
तपाईँ त खान्न है धेरै, हामी जति त।
अलि पानी छ छैन नि, ढोकेछु।
अँ त्यो त मिठो नि चटपटे।
खा त
एकचोटि खानु अनि समाउने टर्न तपाईँको।
ल खाऊ।
यो पानी हाल्नु त कस्तो छ?
चटपट खाउँ है त।
पानी के के छ
यहाँ राख, खान फुइफुइ प्रदीप खाऊ, मिठो रहेछ, धेरै मिठो लाग्यो चटपटे।
मिठो नि, मिठो चटपटे दिदी, मिठो छ है चटपटे धेरै, साँच्ची मिठो।
पानी दिनु एकचोटि कस्तो सताएर
पानी त खान्न म।
खानु न।
प्रदीप खान।
खानु नि दाजु, भाइ खानु।
कति बनाउनु हो? गणेश गणेश
50को खानु खानु हुन्छ।
पानीपुरी पनि राखिदिउँ त्यहीँ।
पानीपुरी चाहिँ मेरो चल्नै। चटपटेमा पानीपुरीमा चटपटे हाल्नु न, झन् मिठो हुन्छ।
नाइ दाजु पानी थप्नु त
हेर न है, यसको भ्लगले पनि
ल धन्यवाद।
भाइ। ओ ट्रियो खानु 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 खानु।
खानु खै
खाएको
कस्तो रहेछ पानीपुरी?
पानी चाहिँ लिनु त।
ल हाल। छोरी मान्छे भने छोरी मान्छेको यतिको हुनुपर्छ।
पखाइहाल।
हुन्छ केही हुँदैन।
भयो भयो, एक प्लेट भयो होइन?
अहिले चाहिँ भयो।
ल भयो। पानी चाहिँ ल्याउनु दिदी,
ने बुढा ल।
पानी चाहिँ ल्याउनु त।
राम्रो
खानुहोस् त पानी।
सरी सरी सरी। खानु खानु, म नखाने, खानु न, म रस मात्रै खान्छु।
एउटा छ ल,
मेरो छाला लान्छ क्या पानीपुरीको उसले।
ने प्रदीप ने ल खाने। ल साँच्चै भन्नु पानीपुरी भन्दा चटपटी चाहिँ बेस्ट रहेछ है।
चटपट मिठो।
यो मैले
लु दिदी पैसा लिनु। जाउँ होला अब, अब जाउँ साथीहरू जाउँ।
ल दिदी धन्यवाद। ल गणेश निक्लिन।
चटपटे चटपटे पानीपुरी पछि चाहिँ ढुङ्ग्री खाँदैछौँ साथीहरू। कस्तो लागिरहेको छ कुकी?
हाम्रो घर जाने बाटो यताबाट जान्छ। के अचम्म भालेहरू हौ साथीहरू, हेर्नु न यहाँ भालेहरू कति धेरै। साथीहरू, हामी चाहिँ भर्खर माथि चोक गएर सामानहरू लिएर आएको। तेल 1 लिटरको ल्याएँ, अनि दुईवटा फुल रोप्नु थियो, गमला, अनि कुखुराको मासु, माछाको मसला। अनि हामीले चाहिँ 2 केजी माछा लिएर आएको छौँ। आज चाहिँ हामी माछा बनाएर खाँदैछौँ साथीहरू। अब म चाहिँ सबैभन्दा सुरुमा मेरो फुल रोप्छु। दुईवटा प्लान्ट रोप्नु छ, त्यसको लागि गमला लिएर आएको। यो पर पिस 100 रुपिस हो यो गमलाको। साथीहरू, अब म चाहिँ मेरो प्लान्ट रोप्नतिर लागेँ है त। साथीहरू, मैले रोप्न लागेको प्लान्ट चाहिँ यही हो। यो चाहिँ पिस लिली अनि यो चाहिँ स्नेक प्लान्ट। मैले यो हिजो लुबुबाट लिएर आएको, यो चाहिँ चोरेको। साथीहरू, यो गमला भर्खर लिएर आएको। मैले माटो चाहिँ अघि नै रेडी गरेको थिएँ क्या।
चलाउँछु नि पल।
पल पार्नै पर्छ। मैले अघि नै लिएर आएको यो माटो चाहिँ, त्यही भएर साथीहरू रोपिदिन्छु म।
म समातिदिन्छु।
अघि नै सबै रेडी गरेको थिएँ मैले, माटो मल यसरी गरेपछि हुन्छ हाम्रो। मैले यसको तिनवटा चाहिँ मैले क्रेटमा रोपेको छु, सानो ठुलो होस् भनेर। अनि पछि अर्को गमलामा सार्छु फेरि। ल, यो पनि रेडी भयो साथीहरू। मैले चाहिँ मेरो फुलहरू पनि रोपिसकेँ, मेरो फुलहरू भन्दा पनि प्लान्टहरू है। अनि अघि नै मैले भनिसकेँ, यो चाहिँ मैले माथि लुबुबाट लिएर आएको, अनि यो चाहिँ चोरेको पिस लिली साथीहरू है। नयाँ मेम्बरहरू थपिसकेको छ मेरो घरमा अहिले तिनवटा। अनि यो पनि मैले मागेर ल्याएको, यो येल्लो भएको गोल्डन कलर, येल्लो कलर भएको स्नेक प्लान्ट यो पनि। अनि यो पिस लिली, अनि यो अर्को खालको स्नेक प्लान्ट, के भन्छ थाहा छैन। तिनवटा कुरा थपिसकेको छ। अब चाहिँ भान्सातिर लागौँ साथीहरू। माछा मेरिनेट गर्न लागेको छु साथीहरू म चाहिँ। यो चाहिँ अदुवा र लसुनको पेस्ट हो। चिकन अनि मसलाहरूमा धनियाँ पनि काटिसकेको छ, हरियो प्याज, अनि यो प्याजको पोटी, अनि टमाटर यहाँनिर म्यारिनेट गर्न राखेको। यो चाहिँ अघि हामीले यो आन्टीहरूकोबाट लिएर आएको। यो चाहिँ मटर कोसा, अनि यो अचार खाने टमाटर पनि छ, अनि ठुलो खालको टमाटर पनि छ। यो चाहिँ हाम्रो मामसारीले दिनुभएको है साथीहरू, मटर कोसा। अनि हामीले चाहिँ गुन्द्रुक पनि लिएर आएको थियौँ क्या, गुन्द्रुक पनि छ यहाँनिर हेर्नुहोस्। माछा तार्नको लागि तेल बसाइसकेको छौँ, तेल तात्तिँदैछ। अनि यो चाहिँ हामीले म्यारिनेट गरिसकेको माछा झन्डै 2 घन्टा राख्यौँ होला साथीहरू। अनि हाम्रो भात पनि पाकिसकेको छ।
होइन, त्यो मलाई त्यो चाहिँ साँच्चीकै खानु मन लाग्यो ल्याएर।
अन्डा चाउचाउ खाम्ला नि।
अँ, के अन्डा उसिनेर सबले बिहान त्यही खाने भयो नि।
साथीहरू, यो चाहिँ फर्स्ट लटको हामीले माछा तारेको चाहिँ निकालिसक्यौँ। माछाको सुप बनाउनुको लागि मैले चाहिँ सबै मसलाहरू हालेर पकाउँदैछु। अब यसमा चाहिँ झोल राखेर झोल उम्लेपछि मात्रै माछा राखिदिन्छु साथीहरू।
माछा हालिसकेको छु मैले चाहिँ। अब यो मजाले उम्लेपछि चाहिँ हाम्रो माछाको झोल पनि रेडी हुन्छ साथीहरू। मैले आधी माछा चाहिँ तारेको थिइनँ, यत्तिकै झोल उम्लेपछि हालेर सुप खाने भनेर। माछा चाहिँ अलिकति नअट्ला नअट्ला जस्तो भयो कि आज है, कुकर सानो भयो, त्यही पनि ठिक छ, पाक्छ होला। खाना खानु स्टार्ट गरिसकेको छौँ। निसुम्माले चाहिँ खाना खाँदैछ, उसले चाहिँ माछा खाँदैन अनि झोलसँग मात्रै माम खाँदैछ निसुम्माले। अनि मेरो छ यहाँनिर ढिँडो, तातो ढिँडो साथीहरू हेर्नुहोस्। म चाहिँ टिकटकको लागि ढिँडो खाएको मुकबाङ भिडियो बनाउँदैछु, त्यही भएर साथीहरू अब खानाको भिडियो चाहिँ यति नै आजको। मिठो छ?
मिठो छ।
साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ है। अनि आजको भ्लग यस्तै भयो, के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब भोलि पर्सि त चुनाव छ, अब चुनावको माहौलले गर्दाखेरि भ्लग म पनि हाल्दिनँ होला। चुनावको दिन चाहिँ अर्को दिन मात्रै हाल्छु होला, भोलि एउटा हाल्छु अनि चुनाव पछि मात्रै हाल्छु। मेरो भिडियोहरू के कस्तो लागेको छ हेरेर कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लगदेखि बिदा लिन चाहेँ साथीहरू। Bye, good night.